ल ल ल।
लगायत चाहिँ हामी चाहिँ मर्बेस माथि जानु लाग्छौँ अब।
Yo guys, welcome back to my YouTube channel. दिनको सुरुवात भइसकेको छ, अहिले 12 बजेको छ। हामी राइडमा निस्किन लागेको थियौँ, बिच बाटोमा आएको थियौँ, पानी परेर हामी यहाँ अड्डिरहेछौँ। हामी चाहिँ अहिले दुईजना छौँ। हाम्रो आजको राइड चाहिँ मर्फेस छ। मर्फेस जाने भनेको हामी अब पानी बिदो भयो भने एकछिन पानी हामी यहाँबाट निस्किनेछौँ, हजुरहरूलाई देखाउनेछौँ। आजको भ्लग एकदम राम्रो हुनेवाला छ। पानी पनि पऱ्यो, माथिबाट सिनहरू देखाउनेछु, सिनहरू खिच्नेछु, एकदम राम्रो हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। ल है गाइजहरू, सो अब पानी चाहिँ अलिक कम भइसकेको छ, हामी अब जान लागेको छौँ। हामी अब निस्किन आँटिसकेका छौँ।
लगायत चाहिँ हामी चाहिँ मर्बेस माथि जानु लाग्छौँ अब। टक्क लगाएर हाम्रो राइड चाहिँ यहाँबाट स्टार्ट हुनु लाग्छ। हेर्न सक्नुहुन्छ टक्क लगाएर पानी परिरहेछ।
अब निस्किसकेका छौँ। अब हाम्रो आजको राइड बबाल हुनेवाला छ। पानी परिसकेको छ, एकदम बबाल हुनेवाला छ है आजको राइड चाहिँ। पछि अन्तिमसम्म हेरिदिनु होला। हिलै हिलोको बाटो आज चाहिँ गाह्रो हुनेवाला छ। त्यसको बाइकले पछाडि हिला हिला छ्यापिरह। उए ल मा पुरै फोहोर भइसक्यो त्यसको टी सर्ट चाहिँ है, हिलै हिला छ्यापिरह। आजको राइड चाहिँ पानी पर्ला भनेर सोचेका थिएनौँ यार, घरबाट निस्क्यौँ, त्यसपछि बाटोमा आउँदा त पानी परिहाल्यो यार। त त्यही पनि केही छैन, ठिकै छ। बाटो हल्का चिप्लो हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ। बबाल उफ आम्मामा, कपडा त डह्रो फोहोर भइहाल्छ यार, गाह्रो छ। सो हामी अब मर्फेस जाँदैछौँ। बाटो चाहिँ कस्तो छ, माथि पानी पर्यो, चिप्लै चिप्ला होला। अब हेर्दै जाउँ है के कस्तो हुन्छ। लड्न पनि सकिन्छ फेरि बिचमा। दामीको राइड हुनेवाला छ आज चाहिँ। उए सही हो है, सही हो। ओएमा ल ल ल ल मास कस्तो ल चिप्लो भएर आज गाह्रो हुनेवाला छ, थाहा छ मलाई, आज गाह्रो हुनेवाला छ, मैले थाहा पाइसकेको छु गाइजहरू। थाहा हिलै हिलो रहेछ बाटो है, बाटो एकदम चिप्लो छ, सही हो। तर रमाइलो पनि हुनेवाला छ, गाह्रो पनि हुनेवाला छ है, सही हो। ओए हिला छ्याप्छ है त्यसको बाइकले त, आम्मामा। ला हिला फालिरहेछ यहाँसम्म। ओए तेरो बाइकले डह्रो हिला फाल्छ बडा पछाडि पनि यार। ल है म चाहिँ अगाडि आइसकेको छु, किनभने त्यहाँ हिला छ्यापेकै डह्रो यार। अझै पानी आइरहेको छ, सानो सानो पानी चाहिँ आइरहेको छ, दामी छ। माथितिर झन् राम्रो छ होला, हामी जाँदैछौँ, हेरौँ। ल है बाटो त ओए ल है ओइ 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 यो मास ल है गाह्रो छ, यहाँ चाहिँ पानी आउँदो रहेछ।
ल है अब हाम्रो चाहिँ क्यामेरा एक्सचेन्ज भइसकेको छ। मैले लिइरहेको छु सिमनको भ्लग, केटो अगाडि छ। बाटो चाहिँ वाइल्ड छ है फेरि, आमामा है खतम खतम, वाइल्ड छ है बाटो त, चिप्ले लाग्यो यार।
आम्बो। ल है छोरो है, खतरा कुदाउँछ फेरि। गयो गयो। ओए म झन्नै गएको म। चिप्लिरह यार टायर। ओ दियो है छोरोले। ल लास्ट के बाटो त खत्तम के यार गाइस यार। आमा look at the struggle guys. हात हेरौँ है, हात आमा तै हातै रातो हुन्छ है आम्मा। सिमन चाहिँ आइरहेछ पछाडिबाट, म चाहिँ अगाडि लागेँ हल्का। ओ my God, हिला मलाई सब छ्याम्ने भयो यार। ल है ल गयो छोरो, बिस्तारै बिस्तारै चलबल हान्ने होइन यहाँ।
ल केटा हो, राइड चाहिँ सही भइरहेको छ। यता माथि चाहिँ खासै पानी परेको छैन रहेछ, तलतिर मात्र रहेछ पानी। यता चाहिँ त्यस्तो बाटो चिप्लो छैन, सही छ, वातावरण पनि सही छ। तर पानी पर्दै रहेछ अलिअलि यता चाहिँ। तलतिर चाहिँ पुरै परेको छ भने यहाँ चाहिँ पानी परेको छैन है। ल है गयो केटो, गयो गयो केटो गयो। मा उइ सही छ त बाटो त यार। रन्क्यो। ओइ ल है ल, हामी अब उकालो लागिसकेका छौँ। यहाँदेखि हाम्रो उकालो सुरु हुन्छ फेरि पनि। ला यताबाट उए ढुक्क हो, ढुक्क जाने चाहिँ ढुक्क हो, त्यही पनि यसो त्यही पनि केयर गरेर हिँड्नु पर्यो। ओहो भाइहरूले साइकलमा सामान सार्दैछ त तेरि यार। तर हात दुख्ने भइसक्यो है गाइजहरू, देख्न सक्नुहुन्छ हात पुरा रातो भइसक्यो। गाह्रै छ यस्तोमा बाइक चलाउन अलि। मलाई चाहिँ घरबाट, खासमा घरबाट जाने होइन, किन जानु पर्यो घुम्न भन्दै थिएँ म चाहिँ, भनेको नमानेर चाहिँ आएको छु गाइजहरू। त्यस्तो नराम्रो त नहोला। सही छ है आम्मामा, जङ्गल त माथि डाँडामा पुग्यो भने झन् सही हुनेवाला छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है, सही हुनेवाला छ माथि झन्। यो ला ल है गाइजहरू दामी। उयो बाटो त पुरा हिलै हिलो भइयो यार, गाह्रो छ। पिक पावरै छैन यो बाइकको त। के हो आजकलको नयाँ बुलेटहरू त त्यस्तै छ है, पावरै दिँदैन यार। सही हो। अब गाउँ आइसकेको छ, यहाँ एउटा गाउँ छ। आम्मामा बारीहरू एकदम दामी छ है, दामी यतातिर। ल है ल है गयो है केटो, पुरै हिलो हिलो भएको छ। टी सर्ट पनि बाइक पनि पछाडि कभर छैन नि त त्यसको, त्यही भएर।
ओए ल है ल है, त्यो ढुङ्गा फालेको क्या यार यसको बाइकले। ल है ल है, ओए भाग है भाग। ल है, अब हामी माथि पुग्नु धेरै टाइम छैन। अब हामी माथि पुग्न आँटिसकेका छौँ। थोरै थोरै छ, त्यस्तो धेरै छैन। सो यो बाइक चाहिँ फर्स्ट टाइम है किनेको, हामीले किनेको, अहिलेसम्म माथि चढेको थिएन, फर्स्ट टाइम चढ्दैछ मेरो बाइक चाहिँ। हेरौँ आज कस्तो हुँदो रहेछ। ओए हामी चाहिँ सिङ्गल सिङ्गल आएको छौँ। ओए ल हामी अब पुग्न आँटिसकेका छौँ माथि। ओए ल है, यसरी आउँछन् है मान्छेहरू यहाँ चाहिँ घुम्नुलाई। बाटो एकदमै डेन्जर छ है, त्यही भएर गाह्रो छ। ओए एकदम भन्दा पनि एकदम गाह्रो छ यहाँनिर चाहिँ पुरै त धेरै। सो हामी अब पुगिसकेका छौँ मर्फेस, यही नै रहेको छ हाम्रो मर्फेस। ल है गाइजहरू, हामी आइसकेका छौँ, हाम्रो डेस्टिनेसन चाहिँ यही हो। आज मान्छेहरू एकदम धेरै छ, भिडभाड चाहिँ। हामी चाहिँ हो हामी चाहिँ यहीँसम्म हो आज। अब के के गर्नेछु माथि सिनेमेटिक भिडियोहरू राख्नेछु। आम्मामा मान्छे कति धेरै हो है। ल हामी अब एकछिनपछि भेट्नेछौँ। पुगेका छौँ, अब माथि डाँडा चढ्नेछौँ है। यतातिर एकदमै धेरै मान्छे आएको छ आज शनिबार परेको हुनाले। हामी चाहिँ अब माथि डाँडा चढ्दैछौँ है।
माथि ग्रिनी भएको नि पुरै, ग्रिनी भएको के पुरै।
हामी अब डाँडा चढ्दैछौँ, एकदम रमाइलो हुनेवाला छ डाँडामाथि। आम्मामा मान्छेहरू त। ल है गाइजहरू देख्न सक्नुहुन्छ एकदम राम्रो छ भ्यूहरू, सही हो है। हामी चाहिँ माथि डाँडामा चाहिँ मान्छे धेरै भएर बस्ने ठाउँ नभएर चाहिँ हामी यता जङ्गलमा आएको छौँ। हामीले चाहिँ केही खानेकुरा लिएको छौँ, यसो खानेछौँ, भोक लागेको छ तर खाना नखाएर आएको छौँ।
ल खाइहाल्नु
ल निकालिहाल बाबु। हामी चाहिँ खानेकुराहरू लिएको छौँ, एकछिन खाएर अब भेट्नेछौँ है। हामी चाउचाउहरू कोकहरू लिएको छौँ, हामी एकछिन अब खाएर भेट्नेछौँ।
बास ल आँप पनि छ है,
गाइजहरू हामी चाहिँ चाउचाउ कोक सोक खाइरहेछौँ। यसले चाहिँ आँप खाइरहेको छ, आँप घरबाट बोकेर लिएको थियौँ हामीले।
आँप मिठो छ है गाई।
पानी एकदम पिस छ है ठाउँ चाहिँ, एकदम कोही छैन यहाँ चाहिँ, शान्त वातावरण राम्रो छ, कोही नभएको ठाउँमा आएको छौँ हामी जङ्गलमा, खाइरहेको छौँ, भोक लागेको छ,
मान्छेहरू चाहिँ माथि बसिरहेको है, झरे तल।
सही छ है।
आम्मा चाहिँ यहाँ भर्खर खाएर यसो बसिरह। आम्मा हेर भ्यू।
गाइजहरू हामी चाहिँ अब निस्किन आँटिसकेका छौँ। यसो घुमघाम गरेर फोटोसोटो खिच्यो, भिडियो सिडियो बनाइयो, हामी अब निस्किसकेका छौँ है।